नमस्कार, आज मिति 2078 पुस 23 गते शुक्रबार। प्रस्तुत छ नेपाल खोजमा रहेका केही समाचारका हाइलाइट्स। निर्वाचन आयोगले आज राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि उम्मेदवारी दर्ता गरेकाको नामावली सार्वजनिक गर्ने भएको छ। आयोगले दिउँसो 3 बजेपछि उम्मेद्वारको नामावली सार्वजनिक गर्ने भएको हो। माघ 12 गते हुने निर्वाचनमा 19 पदका लागि 9 राजनीतिक दलका 43 जनाले मनोनयन दर्ता गरेका छन्। नेकपा एमाले आज 61 जिल्लामा जिल्ला कमिटिको अधिवेशन गर्ने भएको छ। अधिवेशनको एमाले अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय कार्यालय थापाथलीबाट भर्चुअल रूपमा एकैसाथ उद्घाटन गर्नुभएको छ। बाँकी रहेका 16 जिल्लामा भने अधिवेशनका लागि अर्को मिति तोक्ने तयारी छ। सरकारले दुधको मूल्य निर्धारणका लागि प्रक्रिया थालेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले एक समिति बनाएर राष्ट्रिय दुग्ध विकास बोर्ड मार्फत 7वटै प्रदेशमा अध्ययन गरेको छ। अध्ययनका आधारमा प्रतिवेदन तयार पार्ने काम भइरहेको बोर्डले जनाएको छ। प्रतिवेदन आइतबारसम्ममा मन्त्रालयलाई बुझाउने तयारी छ। नेपाल प्रहरीका 26 प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीको सरुवा भएको छ। नेपाल सरकार गृह मन्त्रालय मन्त्री स्तरको बिहिबार साँझ बसेको बैठकले एकैपटक 26 एसएसपीको सरुवा गरेको हो। एसएसपीको सरुवासँगै महानगरीय ट्राफिक प्रहरी महाशाखा र महानगरीय अपराध महाशाखाको प्रमुख फेरिएका छन्। काठमाडौँको कपनमा एउटै कोठामा बसेका युसिना राई मृत र अमिस जिमी घाइते अवस्थामा भेटिएका छन्। उनीहरूको शरीरमा खुकुरी प्रहार भएको प्रहरीले जनाएको छ। उता सुनसरीको इटरी स्थित पानीपिया जंगलमा बसले मोटरसाइकललाई ठक्कर दिँदा सङ्खुवासभाका अभि राई र मोरङका सन्तोष राईको मृत्यु भएको छ। अहिले देशभर आंशिकदेखि सामान्य बदली भएको छ। प्रदेश 1 र 2 का 1-2 स्थानमा हल्का वर्षा र हिमपात भइरहेको छ। आज उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नेप्से सूचकसँगै यो साता सेयर कारोबार रकम पनि गत साताको तुलनामा बढेको छ। यो साता नेप्से 2692.47 अङ्कमा पुगेको छ भने सेन्सिटिभ इन्डेक्स 506.16 अङ्कमा पुग्न सफल भएको छ। 240 कम्पनीको कारोबारमा 4,13,72,556 किता सेयर किनबेच भए। नेपाली बजारमा आज शुक्रबार सुन चाँदीकै भाउ घटेको छ। छापाबल सुन प्रति तोला 700 रुपैयाँले घटेर 91,600 रुपैयाँ र तेजाबी सुन 91,100 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदी भने 10 रुपैयाँले घट्दै 1225 रुपैयाँमा कारोबार भइरहेको छ। अत्यधिक हिमपात र बाढीका कारण अफगानिस्तानमा कम्तीमा 11 जनाको मृत्यु भएको छ। घटनामा परी देशैभरिमा 23 जना घाइते समेत भएका छन्। अफगानिस्तानमा बुधबार सुरुमा हिमपात भएको र त्यसपछि भारी वर्षा भएर बाढी आएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। र शहीद स्मारक ए डिभिजन लिगमा आजदेखि 8औं चरणका खेल हुँदैछन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा पहिलो खेल अपराजित टोली सङ्कटा क्लब र सात दोबाटो युथ क्लब बीच हुनेछ। दोस्रो खेलमा साँझ 4:45 बजे एपीएफ क्लब र जावलाखेल युथ क्लब प्रतिस्पर्धा गर्नेछन्। हवस् त नेपाल खोज हाइलाइट्स आजलाई यति नै। भोलि पुनः भेट्नेछौँ। नमस्कार।